मेरो सेयर एप कसरी चलाउने सम्पूर्ण प्रक्रिया सिकाउने छु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ, म मेरो सेयर एपको फर्स्ट पेजमा आएको छु, होम पेजमा। अनि यहाँ नोटिसहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ my share लेखेको छ, यहाँ जानुहोला। अहिले मसँग शुभ लक्ष्मी कोष ओपन एन्डेड म्युचुअल फन्ड रहेको छ। त्यसपछि शिवश्री हाइड्रो पावर लिमिटेडको अर्डिनरी सेयर रहेको छ। अनि त्यसपछि यहाँ my आसवा लेखेको छ, my आसवामा जानुहोला। अनि यहाँबाट कतिवटा कम्पनीले आइपिओ निकालेको छ त्यो यहाँ हेराउँछ एप्लाई फर इस्युमा। अनि यहाँबाट आइपिओ भर्न सक्नुहुन्छ। अनि एप्लाईमा क्लिक गर्नुहोला आइपिओ भर्नको लागि। अनि त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि यहाँ कति किताब भर्नुहुन्छ त्यो यहाँ एप्लाइड किताबमा दिनुहोला। 10 भन्दा बढी हुन्छ, 10को मल्टिपलमा हुन्छ, 10, 20, 30, 40। जस्तै अहिले म 10 किताब भरेर हेराउँदैछु। अनि एमाउन्ट आफै सिलेक्ट हुन्छ, कति एमाउन्ट रहेको छ त्यो आफै सिलेक्ट हुन्छ। त्यसपछि यहाँ सेयर नम्बर दिनुहोला, यो ब्याङ्कले दिन्छ, ब्याङ्कमा गएर लिनुहोला। सेयर नम्बर यदि छैन भने, छ भने सेयर नम्बर यहाँ दिनुहोला। त्यसपछि यहाँ टिक लगाउनु होला र यहाँ एप्लाईमा क्लिक गर्नुहोला। अनि यहाँ 4 डिजिटको ट्रान्जेक्सन पिन दिएर यहाँ एप्लाईमा क्लिक गर्नुहोला। मेरो सक्सेसफुली भइसकेको छ एप्लाई। पछि यहाँ करेन्ट इस्यु लेखेको छ, यो करेन्ट इस्युमा जानुहोला। अनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ कतिवटा कम्पनीको आइपिओ खुलेको छ त्यो यहाँ हेराउँछ, यहाँ पनि हेराउँछ करेन्ट इस्युमा। त्यसपछि यहाँ एप्लिकेसन रिपोर्टमा जानुहोला, यो एकदम काम लाग्छ। अनि यहाँ कतिवटा कम्पनीको तपाईले आइपिओ भर्नुभयो त्यो सबै यहाँ हेराउँछ। अनि अहिले म यो कम्पनीको आइपिओ भरेको छु, यहाँ रिपोर्टमा क्लिक गर्नुहोला। अनि यहाँबाट हेर्न सक्नुहुन्छ भेरिफाइड भएको छ कि छैन। यहाँ मेरो अनभेरिफाइड हेराउँछ, यो 1-2 दिन लाग्छ भेरिफाइड हुनमा। म अरूमा गएर हेराउँदैछु, जस्तै यो कम्पनीकोले म रिपोर्टमा क्लिक गरेँ, यहाँ हेर्न सक्नुहुन्छ यो भेरिफाइड भइसकेको छ र एमाउन्ट स्ट्याटस ब्लक मेरो 1000 कटिसकेको छ मेरो एकाउन्टबाट। जम्मा म 20 किताब भरेको छु भने 2000 मेरो एकाउन्टबाट यसमा कटिसकेको छ। अनि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, म अर्को एउटा कम्पनीको हेराउँदैछु। यहाँ तपाईलाई परेको छैन भने not allotted हेराउँछ। यहाँ यदि परेको छ भने म अर्को कम्पनीको हेराउँदैछु। यदि परेको छ भने यहाँ स्ट्याटसमा एलोटेड हेराउँछ, क्वान्टिटी 10 अनि एमाउन्ट रिलिज यस्तो हेराउँछ। अनि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, अनि यहाँ क्लिक गर्नुहोला। अनि यहाँ नो डाटा फन्ड रहेको छ। अनि त्यसपछि यहाँ my portfolio रहेको छ, अनि यहाँ जानुहोला। अनि यहाँ आउनुहुन्छ भने तपाईलाई जम्मा कति किता छ सेयर हैन, त्यसको भ्यालु कति रहेको छ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ, यो टोटल करेन्ट भ्यालु। अनि त्यसपछि यहाँ अहिले कति बढ्यो घट्यो त्यो यहाँ हेराउँछ। त्यसपछि कति सेयरको भ्यालु रहेको छ त्यो यहाँ हेराउँछ। अनि यहाँ मोर हेर्न सक्नुहुन्छ, यो मोरमा जानुहोला। अनि आइसकेपछि यहाँ my details रहेको छ, त्यसपछि my transaction history, यहाँ सेयर डिटेल, यहाँ my bank request, यहाँ my purchase source, यहाँ my EDIS। यो सेयर बेचेपछि क्यालकुलेट गर्नुपर्ने हुन्छ र म अर्को भिडियोमा भन्नेछु, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि फेरि यहाँ होममा जानुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ लोगो रहेको छ कुनामा, यो लोगोमा क्लिक गर्नुहोला। अनि यहाँ आइसकेपछि यहाँबाट तपाईहरुले रिन्यूहरू हेर्न सक्नुहुन्छ, यो एक्सपायरी डेटहरू, डिम्याटको मेरो सेयरको एक्सपायरी डेट कहिले हुन्छ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ, यो यहाँबाट रिन्यू गर्न सक्नुहुन्छ। अनि यहाँबाट पासपोर्टहरू, एमपिनहरू चेन्ज गर्न सक्नुहुन्छ। यति नै रहेको छ खासमा, तपाईले यति गर्न सक्नुहुन्छ मेरो सेयरबाट। अरू तपाईले बेच्नको लागि सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ।